यहाँ विषय कुनै दफाको होइन, धाराको होइन, विषय यहाँ नियतको। दफा कानुनका यहाँ छलफल गरेर सदनमा सच्याउन सकिएला, तर नियतै बदनियत भएपछि सच्याउने कहाँ हो?
हरेक मान्छेको फेसबुक अथवा ट्विटर दर्ता गर्ने कुरा आज छलफलमा छ।
सामाजिक सञ्जाललाई बन्द गर्ने, नियन्त्रण गर्ने, युट्युबलाई, इन्स्टाग्राममा, वाट्सएप सबैलाई बन्द गरेर कस्तो युगको सुरुवात गर्न खोजेको छ यो सरकार।
गुनासो राख्ने हो भने त्यसको सबभन्दा पीडित मध्ये म होला, तर यसका विरुद्ध अधिकारको प्रयोग गर्दै गर्दा एउटा नागरिकले त त्यो अधिकारको प्रयोग गर्दै गर्दा संविधानले दिएको फ्री स्पिचको अधिकार कुण्ठित होला भनेर सचेत हुन्छौँ हामी भने सरकार हुनु पर्दैन।
अदालतका न्यायाधीशहरू भ्रष्टाचारी पनि छन् भन्ने कुरा उल्लेख छ।
झन्डै 95 लाख मानिसहरू फेसबुकमा छन्, 23 लाख मानिसहरू ट्विटर चलाइरहेका छन्, 38 लाख मानिसहरूले युट्युब चलाइरहेका छन्।
संसारका यी कुराहरू विश्वका कुनै पनि देशको डेमोक्रेसीले स्वीकार नगर्ने कुरालाई राज्यले निषेध गर्ने, प्रतिबन्ध लगाउने किसिमको जुन विधेयकहरू आएको छ।
जब जब कम्युनिस्टहरू सरकारमा आउँछन्, जब जब दुई तिहाईको दम्म देखाउँछन्, तब तब चाहिँ प्रेस स्वतन्त्रता एउटा हक हो, लोकतन्त्रको गहना हो, त्यसलाई नियन्त्रण गर्छ।
कुनै बेला आलोचना गर्ने मुख बन्द गर्न राजा ज्ञानेन्द्रले फोन काटेको सम्झन्छौँ, तर फोन काट्दै गर्दा न फोन बन्द भयो न आलोचना गर्ने मुख बन्द भयो। सरकारलाई म केवल त्यो स्मरण मात्र गराउन चाहन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सूचना प्रविधि सम्बन्धी विधेयक 2075 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य श्री गगन कुमार थापा।
सम्माननीय सभामुख महोदय, सूचना प्रविधिका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा हुनुपर्ने धेरै कुरा छैन, नहुनुपर्ने सबै छ। प्रमाणीकरण निकायलाई इजाजत पत्र दिने कामको लागि नियन्त्रणको व्यवस्था गरिएको छ, तर नियन्त्रणको योग्यता के हो थाहा छैन। नियन्त्रणको अवधारणा पूर्णकालिक व्यवस्था छ, साइबर फरेन्सिक ल्याब समेतको व्यवस्था गरिएको छ, तर छुट्टै कार्यालय खोल्ने बारेमा कानुन प्रष्ट छैन। प्रमाणीकरण गर्ने निकायको काम कर्तव्य अधिकार ऐनले नियमतिर पन्छाएको छ, इजाजत पत्र रद्द गर्ने व्यवस्था ऐनले नियमतिर पन्छाएको छ। साइबर टेरोरिजमको बारेमा जति गम्भीरतापूर्वक विषय उठाउनु पर्ने उठाएको छैन। दफा 83, 84, 85, 86, 87मा थुप्रै ऐनहरू जसलाई यो सदनले पारित गरिसक्यो, उपभोक्ता ऐन, गोपनीयताको ऐन, यसै गरिकन अपराध संहिता लगायतकासँग बाजिने गरिकन प्रस्तुत गरिएको छ। यहाँसम्म ठिक छ, छुटेका कुराहरू दफावार छलफल गरेर टुङ्ग्याउन सकिन्छ, तर गर्नु नपर्ने काम दफावार छलफल गरेर मिलाउन सकिँदैन। सामाजिक सञ्जाललाई दर्ता गर्ने विषयका सन्दर्भमा कुनै अलमल छैन, तर दर्ता गर्न आउने दर्ता गर्न आएन भने सरकारले गर्न चाहेको कुरा के हो? यो फेसबुक र ट्विटरको कुरा मात्र होइन, सामाजिक सञ्जालको परिभाषाभित्र अरू पनि थुप्रै कुराहरू पर्छन्। त्यो दर्ता हुन आएन भने बन्द गर्ने सरकारको चाहना हो। यहाँ राजस्वको कुरा गरिएको छ, तर सामान्य सभामुख महोदय, प्रष्टसँग लेखिएको छ या कुनै राजस्वको उद्देश्य होइन, नियमनको उद्देश्य मात्र हो भन्ने कुरा विधेयकले प्रष्टसँग आफ्नो उद्देश्यमा राख्दछ। सम्प्रेषण गर्न नमिल्ने कुरामा संविधानले भनेको कुरा राख्नु हुँदैन भन्ने कसैले भनेको छैन, तर जिस्काउने, होच्याउने, खोट्याउने, हतोत्साही गर्ने, द्वेष फैलाउने यस्तो यो नर्मेटिभ व्यवस्था गरिसके पछाडि जहाँ हेट स्पिचका बारेमा प्रिसाइसली कुराहरू भनिएको हुन्छ, यसको दुरुपयोग नहोस् भन्ने चाहना हुन्छ। कसैले होच्यायो भनेर यदि कसैले गएर यसका बारेमा आफ्नो गुनासो राख्ने हो भने त्यसको सबभन्दा पीडित मध्ये म होला, तर यसका विरुद्ध अधिकारको प्रयोग गर्दै गर्दा एउटा नागरिकले त त्यो अधिकारको प्रयोग गर्दै गर्दा संविधानले दिएको फ्री स्पिचको अधिकार कुण्ठित होला भनेर सचेत हुन्छौँ हामी भने सरकार हुनु पर्दैन। सम्माननीय प्रधानमन्त्रीजीले प्रत्येक दिन कसैलाई होच्याउन, जिस्काउन भन्न मिल्ने, तर त्यसका बारेमा अब कसैले आलोचना गर्यो भने यही होच्याको नाममा त्यसले दण्ड पाउनेवाला छ। त्यसैले सम्माननीय सभामुख महोदय, यहाँ विषय कुनै दफाको होइन, धाराको होइन, विषय यहाँ नियतको। दफा कानुनका यहाँ छलफल गरेर सदनमा सच्याउन सकिएला, तर नियतै बदनियत भएपछि सच्याउने कहाँ हो? यो सदनमा छलफल गरेर मात्रै सच्चिन सक्ने प्रस्तावित ऐन छैन। जनताको सङ्घर्षबाट मात्र यो सच्चिन्छ। कुनै बेला आलोचना गर्ने मुख बन्द गर्न राजा ज्ञानेन्द्रले फोन काटेको सम्झन्छौँ, तर फोन काट्दै गर्दा न फोन बन्द भयो न आलोचना गर्ने मुख बन्द भयो। सरकारलाई म केवल त्यो स्मरण मात्र गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री योगेश भट्टराई।
सम्माननीय सभामुख महोदय, आज हामी सूचनाको व्यापक र विविध आयाममा उपस्थित भएका छौँ। एउटा सामान्य सञ्चार, खास गरिकन पत्रिकाको युगबाट हामी अत्यन्तै विकसित युगमा प्रवेश गरेका छौँ। सभामुख महोदय, आज नेपालमा मात्रै झन्डै 95 लाख मानिसहरू फेसबुकमा छन्, 23 लाख मानिसहरू ट्विटर चलाइरहेका छन्, 38 लाख मानिसहरूले युट्युब चलाइरहेका छन्। जनसङ्ख्याको झन्डै 63% भन्दा बढी इन्टरनेटको पहुँचमा छन्, 792वटा रेडियोहरू सञ्चालित छन्, 864वटा पत्र पत्रिका प्रेस काउन्सिलमा दर्ता भएका छन्। करिब 100 भन्दा बढी टेलिभिजनहरू सञ्चालन छन्, हजारौंको सङ्ख्यामा अनलाइनहरू छन्। आज हाम्रो देशबाट मात्रै झन्डै वार्षिक 13 अरब जति आम्दानी फेसबुक कम्पनीले गरेका छ र फेसबुक कम्पनीको टोटल विश्वव्यापी हिसाबले आम्दानी झन्डै 22 अरब डलर भनेको हाम्रो बजेटको झन्डै डेढी एउटा फेसबुकको आम्दानी छ। यसले देखाउँछ कि अब सूचना सञ्चार माध्यमहरू सेवा मात्रै भएनन्, यी व्यवसाय पनि भए तर उद्योग पनि भए। त्यसकारणले यसको नियमन, यसको अनुगमन अत्यन्तै आवश्यक छ। तर माननीय मन्त्रीजीले सूचना प्रविधिका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक जुन ल्याउनु भएको छ, नेपालको संविधानको मौलिक हक र कर्तव्य र राज्यको निर्देशक सिद्धान्त, स्वतन्त्रताको हक, सञ्चारको हक, सूचनाको हकलाई व्यवस्थित गर्नको निम्ति उहाँले यो ल्याउनु भएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। यो विधेयकमा सूचना प्रविधि अदालत, राष्ट्रिय सूचना प्रविधि केन्द्र, विद्युतीय अभिलेख, डिजिटल सूचना प्रविधिको व्यवस्थापन, साइबर सुरक्षा सम्बन्धी व्यवस्थापन, सामाजिक सञ्जालको व्यवस्थापन जस्ता विषयहरू उहाँले उल्लेख गर्नुभएको छ, जुन अत्यन्तै आवश्यक छन्। सम्माननीय सभामुख महोदय, आज विश्वमा जुन ढङ्गका कन्फ्लिक्टहरू छन्, ती कन्फ्लिक्टहरू डाटा, खास गरिकन तथ्याङ्कहरूको चोरी हुने, तथ्याङ्कहरूको सुरक्षा नहुने कुरा पनि त्यत्तिकै जल्दोबल्दो रूपमा आएको छ। हाम्रो जस्तो देश जो सामरिक हिसाबले एउटा त्यस्तो ठाउँमा उभिएको मुलुकमा यी सूचनाहरूको सुरक्षाको कुरा, डाटाहरूको सुरक्षाको कुरा त्यत्तिकै महत्त्वपूर्ण छ। म यहाँलाई भन्न चाहन्छु, अभिव्यक्ति स्वतन्त्रता, विचारको स्वतन्त्रता, प्रेस स्वतन्त्रता जस्ता कुराहरू आजको आधुनिक युगमा यी अकुण्ठित अधिकार हुन्। मलाई लाग्छ कि यो विधेयकले त्यसलाई समावेश गरेको छ। यसमा जस्तो सामाजिक सञ्जालहरूलाई दर्ता गर्नुपर्ने कुरा अलिकति कन्फ्युजन सार्वजनिक सञ्चार माध्यममा आएको छ, त्यसलाई मन्त्रीज्यूले प्रश्न पार्नुहुन्छ भन्ने म विश्वास लिएको छु। हरेक मान्छेको फेसबुक अथवा ट्विटर दर्ता गर्ने कुरा आज छलफलमा छ। मलाई लाग्छ कि हरेक मान्छेको फेसबुक अथवा ट्विटर दर्ता गर्ने कुरा होइन, फेसबुक अथवा ट्विटर कम्पनीले नेपाल सरकारको कानुन मातहत आएर दर्ता गर्ने कुरा हो जस्तो मलाई लाग्दछ। त्यसलाई उहाँले थप प्रश्न गर्नुहुनेछ र यो विधेयकले नेपाललाई अझै खुल्ला बनाउने, नेपालीहरूको स्वतन्त्रताको हकलाई सुरक्षित गर्ने कुरामा अझै बल पुग्नेछ र यसलाई नियमन गर्नेछ र नेपाली समाजलाई आधुनिक र सभ्य समाजको रूपमा स्थापित गर्न यो कानुन, यो विधेयकले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु।
मान्य श्री खगराज अधिकारी। मान्य श्री पुष्पा भूषाल गौतम।
प्रविधिको जुन विधेयक यहाँ प्रस्तुत भएको छ, निश्चय नै यो कम्युनिकेसन टेक्नोलोजीसँग जोडिएको विषय हो, तर यसलाई हामीले नेपालको संविधानले प्रदान गरेको हाम्रो विचार र अभिव्यक्तिको स्वतन्त्रता, सूचनाको हक, सञ्चारको हकसँग जोडिएर मात्रै यो विधेयकलाई ल्याउनु पर्ने आवश्यकता थियो। यो विधेयकहरू सरसर्ती हेर्दै जाँदाखेरि धेरै कुराहरू, विषयवस्तुहरू दोहोरिएको छ। संविधानमा सञ्चारको हकलाई, विचार अभिव्यक्तिको हकलाई जोड्दै जाँदा गोपनीयताको हकभित्र प्रतिबन्धात्मक व्यवस्था जुन राखेको छ संविधानले, त्योभन्दा पनि बाहिर गएर यो विधेयकले त्यस्ता दण्डात्मक व्यवस्थाहरू गरेको छ जुन संविधानको स्पिरिटसँग पनि मिल्दैन र त्यो कम्युनिकेसन टेक्नोलोजीको अवधारणासँग पनि मेल नखाने गरी यो विधेयकको प्रस्तुति भएको छ। राज्यले नियन्त्रण गर्न खोजेको छ। वास्तवमा डेमोक्रेसीमा हामीले हेर्दै जाने हो भने कुनै पनि पोलिटिकल थटलाई चाहिँ नियन्त्रण गर्ने गरी राज्यले कुनै पनि कानुनलाई बनाउन मिल्दैन, विधेयकलाई बनाउन मिल्दैन, तर त्यसमा ती कुराहरू राखेको छ। त्यति मात्रै होइन, आज हामीले यो आउँदै जाँदाखेरि यहाँ सूचना सोसियल मिडियालाई दर्ता गर्नुपर्छ भनेर राखेको छ। आजको ग्लोबल इन्टरनेसनल एउटा इन्टरनेटको जमानामा आइसकेपछि यसलाई हामीले इन्टरनेटको फ्री राइटलाई हामीले अहिले राइट टु फ्री एक्सप्रेसनसँग पनि जोडिएर अहिले विश्वव्यापी रूपबाट यसलाई व्याख्या गरिन्छ। त्यही भएर यो सोसियल मिडियालाई दर्ता गर्ने होइन, यसलाई अभिलेखीकरण गर्नुपर्छ, व्यवस्थित गर्नुपर्दछ, त्यो रूपबाट यसलाई अगाडि बढाउनुपर्छ। तर यसमा चाहिँ यसै इन्टरनेसनल सोसियल मिडियाहरूलाई पनि दर्ता गराएर राख्ने भनेको छ। यसको सट्टामा सोसियल यो सूचना प्रविधि जुन कम्पनी छ त्यसलाई दर्ता गरौँ, त्यसलाई करको दायराभित्र राखौँ। तर अन्तर्राष्ट्रिय जुन सञ्चारका यी कुराहरू विश्वका कुनै पनि देशको डेमोक्रेसीले स्वीकार नगर्ने कुरालाई राज्यले निषेध गर्ने, प्रतिबन्ध लगाउने किसिमको जुन विधेयकहरू आएको छ त्यो चाहिँ संशोधन गर्न जरुरी छ। त्यति मात्रै होइन, उद्योग दर्ता गर्न सक्छौँ, तर त्यसभित्रका कन्टेन्टका कुराहरू जुन भर्खरै सेक्सुअल हेरेसमेन्टका कुराहरू, गाली बेइज्जतीका कुराहरू, त्यस्ता कुराहरू हाम्रो फौजदारी संहिताले ती कुरालाई समेटिसकेको छ। ती स्थानीय कानुनहरू, नेसनल लहरू हामी बनाएर पनि त्यस्ता किसिमका अपराधीहरूलाई, त्यस्ता किसिमका क्रियाकलापहरूलाई हामीले निरुत्साहित गर्न सक्छौँ। तर यो कम्युनिकेसन टेक्नोलोजीमा जुन किसिमको दण्ड व्यवस्थाको व्यवस्था गरेको छ, धरोटमा बस्न नपाउने किसिमको व्यवस्थाहरू गरेको छ, मलाई लाग्छ यो फन्डामेन्टल राइटसँग, संविधानसँग जोडिएको कानुन भएको हुनाले यस किसिमका व्यवस्थाहरू यो विधेयकमा गर्न मिल्दैन। यसलाई रेगुलर लबाट हामी निषेध गर्न सक्छौँ, रेगुलर लबाट हामी दण्डहरू दिन सक्छौँ र त्यस्ता किसिमका कानुनहरू हामीसँग छ, नभएको भए राज्यले त्यसलाई बनाउन सक्छ।
मान्य श्री नवराज सिलवाल।
सम्माननीय सभामुख महोदय, सूचना प्रविधि सम्बन्धी विधेयक सरकारले लिएर आएको छ। म मान्य मन्त्रीज्यूलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु, किनभने यो विधेयकलाई ल्याउनको लागि, यसको तयारी गर्नको लागि मन्त्रीज्यूले विशेष रूपमा पहल गर्नुभएको छ। विज्ञहरूसँग उहाँले फिडब्याक लिनुभएको छ, मलाई पनि सोध्नु भएको थियो के छ तपाईँको भनेर। त्यस हिसाबले अब 21औं शताब्दीको युग भनेको यो इन्फर्मेसन टेक्नोलोजीको युग हो र यो विधेयकले नेपाल पनि अब डिजिटाइज मुलुकको रूपमा चाहिँ अगाडि बढ्दैछ भन्ने एउटा सन्देश पनि दिएको छ र जति पनि साइबर वर्ल्डमा रहेका विकृतिहरूलाई रेगुलेटेड गर्ने र डिजिटल युग अनुसारको चाहिँ यो साइबर एक्टिभिटिजले चाहिँ उपस्थित गराएको, प्रादुर्भाव गराएका चुनौतीहरूलाई समाधान गर्ने ढङ्गले यो ऐन आएको छ। त्यही कारण यो ऐन चाहिँ असाध्यै समय सापेक्ष छ र यो परिष्कृत ढङ्गले अहिलेको 21औं शताब्दीको साइबर वर्ल्डको जुन चुनौती छ त्यो चुनौतीलाई सामना गर्ने ढङ्गले यो चाहिँ विधेयक आएको छ। त्यो मानेमा माननीय मन्त्रीज्यूलाई म विशेष रूपमा धन्यवाद दिन चाहन्छु। र यो इन्फर्मेसन टेक्नोलोजीको एक्टिभिटिजहरू जति पनि एक्टिभिटिजहरू छ, किनभने अब अहिले पर्सनल कुराहरू होला, सरकारका गतिविधिहरू भए, प्राइभेट अर्गनाइजेसनहरू भए, यी सबै गतिविधिहरू चाहिँ अब डिजिटाइज ढङ्गले अगाडि बढ्ने सिलसिलामा अब यसलाई रेगुलेटेड गरेर जानु चाहिँ आजको सबैभन्दा ठुलो आवश्यकता थियो। हिजो रहेका ऐनहरू, हिजो रहेका कानुनी प्रावधानहरूले चाहिँ वास्तवमा आजको साइबर सिक्युरिटी, साइबर वर्ल्डले जुन चाहिँ प्रस्तुत गरेको चुनौतीहरूलाई सामना गर्ने खालको अवस्था थिएन र यो विधेयकले ती सबै खालका चाहिँ साइबर एक्टिभिटिजहरूलाई कानुनको अधीनमा लिएर आउने र ती एक्टिभिटिजमा इन्भल्भ हुने व्यक्तिहरूलाई अकाउन्टेबल बनाउने, कानुनी रूपमा दण्ड सजाय समेत दिन सक्ने ढङ्गले चाहिँ यो परिष्कृत रूपमा यो ऐन आएको छ। र अब संविधानले चाहिँ नि वैयक्तिक स्वतन्त्रताको चाहिँ ग्यारेन्टी गरेको छ, तर अहिले जुन जुन खालका चाहिँ सामाजिक सञ्जालले उपस्थित गराएका समस्याहरू छन् त्यो समस्याहरूलाई समाधान गर्ने ढङ्गले पनि यो ऐनले व्यवस्थापन गरेको छ। किनभने सबै मान्छेहरूमा चाहिँ अब गाउँ गाउँमा स्मार्टफोनहरू छ, सोसल एक्टिभिटिजहरूमा मान्छेहरू चाहिँ इन्भल्भ भएका छन् जानेर नजानेर। त्यसबाट चाहिँ वुमनहरू खास गरिकन महिलाहरू र बालबालिका यङ्स्टर्सहरू चाहिँ जसरी यो साइबर थ्रेटहरूबाट चाहिँ प्रभावित भएका छन् त्यसलाई समाधान गर्ने ढङ्गले चाहिँ यो ऐन आएको छ। यसले सर्टको व्यवस्था गरेको छ। यो चाहिँ नि सर्ट नेपाल चाहिँ हामीसँग थिएन। यो जति पनि साइबरसँग सम्बन्धित एक्टिभिटिजहरूलाई कन्ट्रोल गर्ने, त्यसलाई नियमन गर्ने, नियन्त्रण गर्ने र केही भइहाल्यो भने त्यसलाई तुरन्त रेस्पोन्स गर्ने ढङ्गले यो सर्टको व्यवस्था पनि यो कानुनले गरेको छ। यसले चाहिँ अर्को चाहिँ फेरि साइबर सम्बन्धी एक्टिभिटी, साइबर सम्बन्धी ऐन अपराधहरूलाई हेर्नको लागि साथै चाहिँ प्रदेशहरूमा चाहिँ साइबर अदालतको व्यवस्था गरेको छ, जसले गर्दा किनभने हिजो चाहिँ न्यायाधीशहरूले यो बारेमा नबुझ्ने, यसको जानकारी नभएको कारणले न्याय सम्पादनमा समस्या भएको थियो। त्यही कारण विज्ञहरूसहितको चाहिँ अदालतको व्यवस्था पनि गरेको छ। र जुन प्रकारले चाहिँ दण्ड सजायको हिजोको चाहिँ सामान्य दण्ड सजायको अवस्था थियो, कति एरियाहरू कभर गरेर ती सबै एरियालाई कभर गरेर ऐन आएको छ। यो समय सापेक्ष छ। म सरकारलाई यो ऐन, यो विधेयक लिएर आएकोमा धन्यवाद दिन्छु। धन्यवाद।
मान्य सदस्य दिला सङ्ग्रौला पन्त।
सम्मान्य सभामुख महोदय, सूचना प्रविधि सम्बन्धी विधेयक 2075 मन्त्रीज्यूले पेश गरिसक्नु भएको छ। यो युग भनेको सूचना र प्रवृत्तिको युग हो। सूचना र सञ्चार राज्यको चौथो अङ्ग पनि हो। यही सूचना र सञ्चारले गर्दा आज संसार विश्व नै एउटा सानो भएको छ। एक कुनाबाट अर्को कुनाबाट सूचना र सञ्चारले गर्दा नै राष्ट्र एउटा समृद्धिशाली बन्छ, राष्ट्र एउटा नयाँ युगमा प्रवेश गर्छ। तर आज विधिको विडम्बना, हामी नयाँ युगको कुरा गर्छौँ, नयाँ युगको सँगसँगै सूचना र प्रवृत्तिका हकहरू, सामाजिक सञ्जाललाई बन्द गर्ने, नियन्त्रण गर्ने, युट्युबलाई, इन्स्टाग्राममा, वाट्सएप सबैलाई बन्द गरेर कस्तो युगको सुरुवात गर्न खोजेको छ यो सरकारले, आज म सोध्न पनि चाहन्छु। आज लोकतन्त्रको एउटा गहना भनेको स्वतन्त्रता हो, प्रेस स्वतन्त्रता हो। आज त्यो प्रेस स्वतन्त्रलाई पनि हामीले अंकुश लगाउने विधेयक ल्यायौँ भने आज यो मुलुक कसरी अगाडि जान सक्छ? त्यसैले यो विधेयक व्यक्तिको स्वतन्त्रतामाथि पनि, व्यक्तिको बाँच्न पाउने अधिकारमाथि पनि, सूचना र सञ्चारमाथि नियन्त्रण लाउने दुष्प्रयास सहित यो विधेयक आएको छ। यो विधेयक संशोधन हुनुपर्छ भन्ने कुरा पनि राख्न चाहन्छु। दोस्रो कुरा, यो विधेयक संविधानमा उल्लेख भएको सूचना र सञ्चार जुन हकको रूपमा, मौलिक हकको रूपमा आएको छ, त्यो संविधानको भावनाको स्पिरिटको पनि विपरीत छ। यदि यो विधेयक अहिले देखा परेको विक्रान्ति, उच्छृङ्खलपना, सामाजिक सञ्जालमा कसैको चरित्र हत्या गर्नेलाई नियन्त्रण गर्न ल्याएको भने त्यसलाई बेग्लै कानुन बनाएर पनि हामी नियन्त्रण गर्न सक्छौँ। त्यसैले आज मलाई सम्झना आइरहेको छ सभामुख महोदय, जब जब कम्युनिस्टहरू सरकारमा आउँछन्, जब जब दुई तिहाईको दम्म देखाउँछन्, तब तब चाहिँ प्रेस स्वतन्त्रता एउटा हक हो, लोकतन्त्रको गहना हो, त्यसलाई नियन्त्रण गर्छन् भनेका थिए। आज त्यही नियन्त्रण सामाजिक सञ्जालमाथि लगाएर, युट्युबमाथि लगाएर एउटा चाहिँ सूचना र सञ्चारलाई अंकुश लाउने विधेयक छ। यो संशोधन गरिनुपर्छ। यो लोकतन्त्रमाथिको हनन हो, अधिनायकवाद र सर्वसत्तावादको संकेत हो भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
मान्य श्री महेश बस्नेत।
सम्माननीय सभामुख महोदय, सूचना प्रविधि ऐनले दुई तीनटा विषयलाई बडो व्यवस्थित ढङ्गले ल्याएको छ। म मान्य मन्त्रीज्यू मार्फत सरकारलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर डिजिटल नेपाल निर्माण गर्ने कुरालाई यसले शुभारम्भ गरेको छ र यो नेपालको सूचना प्रविधिको युगको एउटा नयाँ सुरुवातको यसले प्रारम्भ गरेको छ भन्ने मलाई लाग्दछ। र यसमा सम्पूर्ण डिजिटल वेबाट अथवा अनलाइन सिस्टमबाट हाम्रा सम्पूर्ण प्रशासनिक निकायहरू, प्रशासनिक संयन्त्रहरू जाँदाखेरि यहाँभित्र हुने भ्रष्टाचार, अनियमितता, ढिलासुस्ती सबै समाप्त भएर जाने चाहिँ यसले बडो व्यवस्थित ढङ्गले परिच्छेद 8 मा यो कुरालाई समेटेको छ। र यसमा डिजिटल सिग्नेचरको कुरा, जोडी साँचोको कुरा, धेरै कुरा व्यवस्थित गर्छ। तर यसमा अनलाइन पेमेन्टको कुरा फेरि पनि छुटेको छ, किनभने कर्मचारी र नगदको बिचमा भेट नहुने व्यवस्था नै भ्रष्टाचारलाई अन्त्य गर्ने व्यवस्था। त्यसो हुनाले अनलाइन पेमेन्टलाई चाहिँ यहाँ समेट्नुपर्छ भन्ने कुरा म मन्त्रीज्यूलाई स्मरण गराउन चाहन्छु। त्यसै गरी यसले अपराधलाई प्रोत्साहन गर्ने विभिन्न खालका सेक्सुअल हेरेसमेन्टका कुराहरू अथवा चाहिँ व्यक्तिको चरित्र हत्या गर्ने कुरा, गाली गलोज गर्ने कुरा, अनेक ढङ्गले उस्काउने कुरा, सार्वभौम सत्तामाथि धावा बोल्नेहरू अथवा राष्ट्रिय अखण्डतामाथि धावा बोल्नेहरू, दुईटा सङ्घीय राज्यको बिचमा अफवाह फैलाउन खोज्नेहरू, द्वन्द्व फैलाउन खोज्नेहरू, शान्ति सुरक्षामाथि हलल गर्न खोज्नेहरू, अपराध जन्य विषयवस्तु यसले तोकेर भनेको छ। विशेष गरेर लागु औषधसित, महिला चेलीबेटी बेचबिखनसित सम्बन्धित कुराहरू, यी तमाम विषयवस्तुहरू गर्न नहुने कार्यको रूपमा यसले व्याख्या गरेको छ। यो यसको अर्को एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने मलाई लाग्छ। त्यसै गरी सोसियल मिडियालाई नियमन गर्नको लागि दर्ता गर्ने कुरा यसले ल्याएको छ र यसले फेसबुकहरू, इन्स्टाग्रामहरू अथवा चाहिँ नि अनलाइन मिडियाहरूमा जुन ढङ्गले अहिले विज्ञापनहरू जहाँ खोल्यो त्यहाँ विज्ञापनहरू आइरहेको छ, यसलाई एउटा राजस्वको दायरामा ल्याउने, विभागमा यसलाई चाहिँ नि दर्ता गर्ने विषयवस्तु पनि यसले बडो व्यवस्थित ढङ्गले ल्याएको छ। त्यसै गरी यसले सूचना प्रविधि अदालतको एउटा कन्सेप्ट ल्याएको छ र सम्बन्धित विज्ञ न्यायाधीशहरूको एउटा परिकल्पना गरेर, विशेष गरेर त्यो विषयको ज्ञान नभएको न्यायाधीशहरूले फैसला गर्दाखेरि अन्याय नहोस् भन्ने कुरा पनि यसले ध्यान दिएको छ। त्यसै गरी यसले राष्ट्रिय सूचना प्रविधि केन्द्रको पनि यसले कन्सेप्ट ल्याएको छ र यसले सजायको हकमा पनि 5 वर्षसम्म कैदको कुरा ल्यायो, 3 देखि 5 लाखसम्मको नगद जरिवानाको कुरा ल्यायो। तर यति गर्दा गर्दै पनि यसले अर्को कुरा के गर्यो भने सम्बन्धित व्यक्तिहरू जसले यो ऐनको उल्लङ्घन गर्छ उनीहरूलाई सूचना हटाउनको लागि एउटा समय दिने प्रावधान पनि ल्यायो। भनेपछि यो तमाम हिसाबले यो ऐन बहुत ठिक समयमा आएको छ, यो व्यवस्थित ढङ्गले आएको छ। म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सूचना प्रविधिसँग सम्बन्धित यो विधेयक पहिलोचोटि हामीले छलफलमा ल्याइरहेका छौँ र मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु, नेपाल सरकारलाई म धन्यवाद दिन चाहन्छु। र महत्त्वपूर्ण विषयमा पूर्ववक्त मान्य सदस्यहरूले आफ्ना धारणाहरू राखिसक्नु भएको छ। म ती महत्त्वपूर्ण विषयका प्रति आफ्नो समर्थन पनि जनाउन चाहन्छु। नेपालको संविधान 2072 ले वास्तवमा संविधानको धारा 28 मा गोपनीयताको हकलाई अत्यन्तै महत्त्वका साथ लिएको छ। यो सञ्चार माध्यम र सञ्चार जगत, या यो प्रिन्ट मिडिया होस् या यो इलेक्ट्रोनिक मिडिया होस् या सोसल मिडिया होस्, यी सबैको महत्त्व सामाजिक जागरण, चेतना विकास र मानवीय विकासका निम्ति अत्यन्तै महत्त्वपूर्ण छन्। तर जङ्गलमा हरिताल र निर्मसी सँगै हुन्छ सभामुख महोदय। हरिताल खाइयो भने त्यो विषाक्त हुन्छ, मान्छेको जीवन जान्छ, तर त्यसलाई बचाउन निर्मसी सँगै हुन्छ। त्यसकारण यो विकासको सँगसँगै केही महत्त्वपूर्ण बाधक तत्त्वहरू पनि हुन्छन्। यहाँ मन्त्रीज्यूले गोपनीयताको हक वास्तवमा कुनै पनि व्यक्तिको जीव, आवास, सम्पत्ति, लिखत, तथ्याङ्क, पत्रचार र चरित्र सम्बन्धी विषयको गोपनीयता कानुन बमोजिम बाहेक अनतिक्रम्य हुनेछ भन्ने हामीले संविधानमा उल्लेख गरेका छौँ र त्यसको व्यवस्थापन गर्न जरुरी छ र आज अनतिक्रम्य भएको भएकै छ। त्यति मात्रै होइन, यी सोसल मिडियाहरू चाहे फेसबुक होस्, ट्विटर होस्, युट्युब होस् या वाइफाई या अनलाइनका अरू माध्यमहरू हुन्, तिनीहरूको उत्पत्ति समय क्रममा लामो समय लाएर उत्पत्ति भएका छन्। वैज्ञानिकहरूले त्यसलाई तदनुकूल उत्पादन पनि गरेका छन्। तर त्यसको उपयोग नेपालको आफ्नो स्वाधीनता, सार्वभौम राष्ट्रको मुलुकको हैसियतले त्यसको नियमन गर्नु वाञ्छनीय छ। जस्तै अहिले पनि भारतमा फेसबुकको सञ्चालकलाई बोलाएर त्यहाँबाट भएको अनतिक्रम्य जुन अधिकार हो त्यसमाथि भएको उल्लङ्घनलाई पनि समाविष्ट गरियो। तर मैले यो कानुन बनाउँदा असाध्यै मेहनतपूर्वक धेरै कुरा छोइएको त छ, तर यहाँ मैले हेर्दै गएको गन्न छोडिदिएँ मैले सभामुख महोदय। यस्तो कानुनको स्ट्यान्डर्डमा यो लफज प्रयोग गर्न आवश्यक मात्रामा होमवर्क अझ पुगेन। जस्तै यहाँ तोकिए बमोजिम भने एउटै वाक्यमा पनि 4-5 ठाउँमा एउटै वाक्यमा तोकिए बमोजिम, तोकिए बमोजिम, तोकिए बमोजिम, यो अविशिष्ट अधिकार कानुन बनाउँदा मन्त्रालय वा मन्त्रालयको अधिकारीमा दिनु हुँदैन, कानुनमै व्यवस्था गर्नुपर्छ। त्यसो गर्दा माननीय मन्त्रीज्यूको सदीक्षा सदाशयता सधैँ माननीय मन्त्रीज्यू जीवनभरि सूचना प्रविधि मन्त्री त हुन सक्नुहुन्न। त्यसकारण कानुन कसैको सदाशयका लागि मात्रै होइन, कानुनको उपयोग र कानुनको निर्माण एउटा सिद्धान्तको आधारमा बनाइन्छ। र यो कानुन हामीले निर्माण गर्दा के गरेका छौँ भने 3 वर्ष कैद, 3 लाख रुपियाँ वा 1 वर्ष कैद वा दुवै सजाय भन्छौँ नि, यहीँनिर अदालतले भ्रष्टाचारको अङ्कुश हाल्छ। त्यसैले अदालतका न्यायाधीशहरू भ्रष्टाचारी पनि छन् भन्ने कुरा उल्लेख छ, भोगेका छौँ, त्यसको कुनै पनि गुन्जाइस